कर्म भन्नाले हामीले गर्ने कार्य र त्यसको परिणाम बुझाउँछ। तर हिन्दु धर्म र बौद्ध धर्ममा यसको दृष्टिकोण निकै फरक छ। हिन्दु धर्ममा कर्मलाई केवल व्यक्तिगत नैतिकता मात्र होइन, धर्म, सामाजिक कर्तव्य र वर्ग, जातसँग पनि जोडिएको मानिन्छ। पुराना धार्मिक ग्रन्थहरूले कतिपय अवस्थामा जात अनुसार कर्मको फल तय हुन्छ भन्ने कुरा बताउँछन्। यसकारण कतिपय समाजमा जातीय भेदभाव जन्मियो। उच्च जातको मानिसले सकारात्मक कर्म अधिक पाउने र निम्न जातका मानिसले नकारात्मक कर्मले जन्मिएको भनी फल भोग्ने भनी मानिन्थ्यो। यसैगरी हिन्दु धर्ममा कर्मको फल कहिलेकाहीँ छद्म विज्ञान वा स्युडो साइन्स तरिकाले व्याख्या गरिन्छ। जस्तै कुनै रोग, अप्ठ्यारो परिस्थिति वा असफलता पछिल्लो जीवनको कर्मको परिणाम भनेर बताइन्छ। यस्ता दृष्टिकोणले प्राकृतिक कारण र विज्ञानलाई बेवास्ता गर्छ र मानिसमा अन्धविश्वास जन्माउँछ। तर बौद्ध धर्ममा कर्म पूर्ण रूपमा मन र इच्छा शक्तिमा आधारित हुन्छ। जात, वर्ण, सामाजिक स्थिति वा देवताको कृपाले कर्मको फल निर्धारण गर्दैन। अनायास वा भूलवश भएका कामले कुनै कर्म सिर्जना गर्दैन। बौद्ध दृष्टिकोणमा कर्म नैतिक कारण र परिणामको प्राकृतिक नियम हो, जहाँ चेतना र मनोवृत्ति नै निर्णायक हुन्छ। अन्ततः हिन्दु धर्ममा कर्म सामाजिक संरचना, जातीय विभाजन र धर्मकाण्डसँग जोडिएको छ भने बौद्ध धर्ममा कर्म मन, उद्देश्य र प्राकृतिक नैतिक नियममा आधारित हुन्छ। यसैले बौद्ध अभ्यासले दुःखको अन्त्य र निर्वाण प्राप्तितर्फ लैजान्छ, जबकि हिन्दु दृष्टिकोणमा कतिपय अवस्थामा कर्मको सामाजिक र पौराणिक व्याख्याले मानिसलाई भ्रममा पार्न सक्छ। बुद्धम धम्मम संघम। लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोस् नयाँ ज्ञान।